राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बुटोलबाट काठमाडौँ सरौटी मिलेको छ। रवि लामिछाने काठमाडौँको लागि बुटोलबाट हिँडिसकेका छन्। रविलाई रूपन्देही कारागारबाट निकालियो, काठमाडौँ लगिँदैछ। काठमाडौँको विमानस्थलमा रवि लामिछानेलाई भेट्न नेता कार्यकर्ता र शुभचिन्तकको भिड नै लागेको छ। प्रहरीलाई सुरक्षा व्यवस्था मिलाउन हम्मे हम्मे पर्ने स्थिति आएको जानकारी प्राप्त भएको छ। रवि लामिछाने अब कुन कारागारमा रहलान् त, नक्कु कारागारमा राख्ने भन्ने तयारी भएको सुन्नमा आएको छ। रवि लामिछाने रूपन्देहीबाट हिँडिसकेपछि कार्यकर्ताहरूले स्वागत गर्नको लागि काठमाडौँ एयरपोर्टमा, भैरवा एयरपोर्टमा लाइन नै लागेको देखिएको छ। यी र यस्तै विषय सहित अरू सम्पूर्ण जानकारी के के भयो त रवि लामिछानेलाई बुटोलदेखि काठमाडौँ लैजाँदै गर्दा यी विषयमा चर्चा गर्नेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। यदि तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। रूपन्देही कारागारबाट रवि लामिछानेलाई निकालेर लैजाँदै गर्दा कहाँसम्म लगियो, कसरी लगियो, यसको पूरा विवरण तपाईहरूलाई बताउनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई ललितपुर स्थित नक्खु कारागारमा ल्याउन रूपन्देही कारागारबाट निकालिएको छ। लामिछानेलाई गौतम बुद्ध विमानस्थल हुँदै बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याउन लागि बुटवलको सुप्रिम काठमाडौँ ल्याउन लागि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले गत जेठ 14 गते नै कारागार सरुवाका लागि निवेदन दिएका थिए। तर यस बीचमा रवि लामिछानेलाई कारागार सरौटी नगर्नको निमित्त कुनै न कुनै शक्ति लागेको भनेर चर्चा भइराखेको थियो। होइन भने 2-3 महिनासम्म जेल सरौटी गर्न लाग्ने थिएन। अहिले भने मानव अधिकारवादी आयोगले त्यहाँ आएर गरेको हेरचाह र त्यहाँ आएर गरेको छानबिनपछि, त्यहाँ आएर गरेको निरीक्षणपछि रवि लामिछानेलाई एक हप्ताभित्रमा नै काठमाडौँ लगिएको छ। त्यसको करिब 1.5 महिना पछि हिजो शुक्रबार कारागार व्यवस्थापन विभागले कारागार सरुवाको निर्णय गरेको थियो भने अहिले रवि लामिछाने आज काठमाडौँ जान थाल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट निकालेर सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई आज नक्खु कारागार सरुवा गरेर ल्याउनको लागि उताबाट हिँडिसकेको जानकारी आएको छ। लामिछानेले दिएको निवेदनको आधारमा हिजो कारागार विभागमा सरुवा गर्ने निर्णय गरेको थियो। भैरवाबाट लामिछानेलाई बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याइँदैछ। लामिछानेलाई स्वागत गर्नका लागि पत्नी निकिता सहित समर्थकहरूको भिड काठमाडौँमा जम्मा भइसकेको छ भने बुटोलको एयरपोर्टमा पनि ठूलो भिड जम्मा भएको थियो। सुरक्षा व्यवस्थालाई कडा पारिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई धेरै ठूलो अन्तरालपछि रवि लामिछानेले निवेदन दिएको झन्डै झन्डै 1.5 महिनापछि मात्र रवि लामिछानेलाई कारागारमा सरोटी गरिएको छ भने नेता कार्यकर्ताहरूको भिड नै लागेको छ स्वागतको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले 2084 पछि रासपाका सांसदहरूको संख्या धेरै भए आफूहरूले अप्ठ्यारो पर्ने भन्दै पुराना दलहरू डराएको दावी गरेका छन्। शनिबार काठमाडौँको जडीबुटीको मेलुङ सैलुङ काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको बृहत्तर भेला तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। हाम्रो 19 जना देखेर डराएका होइनन्, हामी 19 जनाले पनि तर्साइ त राखेका छौँ, तर मनमा के ढ्याङ्ग्रो पिट्न थाल्यो भने 19को सट्टा 190 भए यिनीहरू सांसद खनालले भने 19को सट्टा 2084मा 190 हुने भए 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्, 190 जना राष्ट्रिय स्वतन्त्र पार्टी सांसद प्रतिनिधि सभामा हुँदा के हुन्थ्यो होला कल्पना गरिरहेको उनले जानकारी दिएका छन्। 19 जना सांसदले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको सांसद खनालको भनाइरहेको थियो। संसदमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एमालेका सांसदहरूले काम रासपाका सांसदमाथि गाली गर्ने मात्रै भएको उनले जिकिर गरेका छन्। अन्य विषयमा बोल्नुभन्दा पनि किन काङ्ग्रेस र एमाले संसदमा हामीले मात्रै गाली गर्छन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले संसदमा हेर्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गाली खान्छ, यस्तो देखिँदैछ उनले दावी गरेका छन्। एमाले र काङ्ग्रेसका नेताहरूले देशको बेथितिको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तै गरेर गाली गरेको उनले आरोप लगाएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको प्रमुख प्रतिपक्षी दल नै हो जस्तो भान हुन्छ, तर संख्याको हिसाबले त होइन, तर संख्याको हिसाबले त नभए पनि संख्याको हिसाबले हामी जम्मा 21 जना सांसद, त्यसमाथि रविजी निलम्बित गरिदिनु भएको छ। एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेका 19 जना माथि यति गाली बर्सिन्छ, कुरै छान्नुहोस्, हामी माथि गाली गरेर नै आफ्नो राजनीतिक सुध्रिन्छ भन्ने सोचमा रहेकाहरूले हामीलाई मात्र गाली गरिरहन्छन्, उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आउँदो 84 को निर्वाचनमा बहुमत ल्याएर सरकार बनाउने र बेथितिहरू सबैलाई उल्ट्याएर थिति बसाल्ने जानकारी गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट सरुवा गरेको काठमाडौँ लैजाने जहाज डिले भएको छ। लामिछानेलाई प्रहरीले बुद्ध एयरबाट 3:10 बजे लैजाने तयारी गरेको थियो, तर जहाज डिले भएपछि 3:50 सम्म रविलाई विमानस्थलमा पुर्याइएको छैन। रविलाई लैजाने भनिएको बुद्ध एयरको विमान अझै नउडेको गौतम बुद्ध विमानस्थल स्रोतले जानकारी दिएको छ। बुटवलको सहकारी ठगी प्रकरणको पूर्वपक्षका लागि लामिछानेलाई गत चैत्र 25 गतेदेखि रूपन्देहीको कारागारमा राखिएको छ। उनले गत जेठमा नखु कारागारमा सरुवाको लागि निवेदन दिएका थिए। अदालतले अनुमति दिए पनि गृह प्रशासनले उनलाई रोकेर राखेको थियो भने मानव अधिकार आयोग गएर हेरेपछि मात्र मानव अधिकार आयोगको दबावपछि रवि लामिछानेलाई आज भैरवाबाट काठमाडौँ लाने तयारी गरिएको जानकारी आएको छ। काठमाडौँमा भने एयरपोर्टमा स्वागत गर्नेहरूको भिड नै लागेको जानकारी आएको छ। रवि लिन कारागारमा प्रहरी पुगेपछि काठमाडौँमा पनि चहल पहल भएको छ भने सुरक्षा व्यवस्थालाई निकै कडा पारेको जानकारी प्राप्त भएको छ। रवि लामिछाने काठमाडौँ गएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई रविसँग सरसल्लाह गर्न पनि सजिलो हुने जानकारी गराइएको छ। रवि लामिछानेमाथि जति प्रतिशोध साध्न खोजे तापनि अन्ततोगत रवि लामिछानेलाई जेल सरुवा गर्न बाध्य भएका छन् गृहमन्त्री रमेश लेखक। गृहमन्त्री रमेश लेखकको इसारामा नै रवि लामिछानेको जेल सरुवा अहिलेसम्म रोकेर राखिएको भन्ने खबर आइरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरवा स्थित कारागारबाट काठमाडौँ लैजान थालिएको हो। काठमाडौँ पुगेपछि रवि लामिछानेले आफ्नो पार्टी गतिविधिलाई अगाडि बढाउन सक्ने, पार्टी गतिविधि चहलपहल हुन सक्ने, पत्र पत्रिका सम्पूर्णको पहुँच बन्न सक्ने भनेर रवि लामिछानेलाई रोकिएर राखेको थियो। तर रवि लामिछानेलाई रोक्न नसक्ने गरी चौतर्फी रूपमा दबाव आएपछि अन्ततोगत रवि लामिछानेलाई नखु कारागारमा लैजान लागि छ। नखु कारागारमा लैजान लागि रवि लामिछाने भने अहिले एयरपोर्टबाट उडिसकेको जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई स्वागत गर्नेको भिड काठमाडौँको एयरपोर्टमा लागिरहेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत जेठदेखि नै कारागारमा रहनु भएको छ भने उहाँको मुद्दा चाहिँ विचाराधीन रहेको छ भने त्यो मुद्दाको छिनोफान नहुन्जेलसम्म रवि लामिछाने अब जेल जीवन बिताउनु पर्ने देखिएको छ। रूपन्देही कारागारबाट काठमाडौँको लागि रवि लामिछाने उडेपछि काठमाडौँमा मानिसहरूको भिड लागेको छ भने उनका समर्थकहरूले काठमाडौँ एयरपोर्ट बाहिर ठुलो ठुलो संख्यामा उपस्थिति जनाएको जानकारी आएको छ। उता सर्लाहीको हरिपूर्वा नगरपालिकामा गोली प्रहार गरी एकजनाको मृत्यु भएको छ। हरिपूर्वा नगरपालिका 6 का 45 वर्षीय रामपुकार यादवको अज्ञात समूहको गोली प्रहारले गर्दा मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायक प्रेक्षक सरोज राईले जानकारी दिनुभएको छ। यादवलाई शुक्रबार साँझ आफ्नै घरको आँगनमा बसेर छिमेकीहरूसँग गफिँदै गरेको बसिरहेको बेला अज्ञात व्यक्ति आएर गोली प्रहार गरेका थिए। मोटरसाइकल चढेर आएका मानिसहरूले पिस्तोल निकालेर यादवको टाउकोमा गोली प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। गोली प्रहारबाट गम्भीर घाइते भएका यादवको महोत्तरीको सोनाम गाउँपालिका स्थित पर्सा गाउँमा रहेको एक स्वास्थ्य संस्थामा मृत्यु भएको प्रहरी नायक प्रेक्षक राईले जानकारी दिए। छर छिमेकी सहित समूहमा बसेर कुराकानी गरिरहेको बेला दुईजना अपरिचित मान्छे आएर रामपुकार भनेको को हो भनेर सोधेको नै गोली प्रहार गरेका थिए। एक स्थानीयले बताए, गोली प्रहार गर्ने व्यक्ति भाग्दै गर्दा हरिपूर्वा नगरपालिका अन्तर्गत पर्ने बसन्तपुरमा दुर्घटनामा परेको थियो, जसमा एकजना फरार भएको भने अर्कोजना घाइतेलाई प्रहरीले निगरानीमा लिएको छ। जनकपुरमा उपचार भएको छ। प्रहरीले सर्लाहीका प्रहरी प्रवक्ता राईले जानकारी दिएअनुसार घटनामा संलग्नहरूको पहिचान भइसकेको प्रहरी नायक प्रेक्षक उपरीक्षक राईले जानकारी दिनुभएको छ। मृतक यादव यससँगै सर्लाही सदरमुकाम मंगलबारको निजी विद्यालयमा शिक्षण पेसामा आबद्ध भए पनि अहिले खेती किसानी गर्छ। उनले गाउँघरमा केही ऋण लगानी समेत गरेको स्थानीयहरूले जानकारी दिएका छन्। त्यही ऋण लगानीको रिसिभीका कारणले पनि उनको हत्या भएको हुन सक्ने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँ गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले खुसीको माहौल देखिएको छ। रवि लामिछाने काठमाडौँ पुगेपछि नेता कार्यकर्तासँग भेटघाट गर्न सजिलो हुने, पार्टीको नीति निर्णयहरू गर्न सजिलो हुने जानकारी प्राप्त भएको छ। रविलाई अड्डासार गर्न गृहमन्त्री रमेश लेखकले नखुमा स्थानान्तरण गर्ने भएका छन् भने यसमा पनि जालजेल गरेका छन्। रवि लामिछानेले दिल्ली बजार स्थितको कारागारमा राख्नको लागि आफूले निवेदन लेखेको भए तापनि नक्खु कारागारमा लगेर रवि लामिछानेलाई राख्ने तयारी गरिएको जानकारी आएको छ। रवि लामिछानेलाई नक्खु कारागारमा राखिए तापनि कमसेकम काठमाडौँ लगेको भन्दै नेता कार्यकर्ताहरूले खुसियाली मनाएका छन्। रवि लामिछाने छुट्न सक्ने सम्भावना के छ भन्ने प्रश्नमा रवि लामिछानेको मुद्दा अझै 1.5-2 वर्षसम्म लम्बिन सक्ने जानकारी आएको छ। रवि लामिछानेलाई जसरी भए पनि ठूला दल काङ्ग्रेस एमाले भित्रै राख्न चाहिरहेको कारणले रवि लामिछाने बाहिर निस्किने सम्भावना छैन भने अन्तर्राष्ट्रिय अदालतसम्म मुद्दा जान सक्ने सम्भावना रहेको छ।